नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले संविधान संशोधनमा महिलाका मुद्दाहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता शशी अधिकारीज्यूलाई। स्वागत गरौँ उहाँलाई। नमस्ते म्याडम, कस्तो हुनुहुन्छ हजुर?
हजुर नमस्ते। हजुर ठिक छ, अहिले अब चलिरहेछ कामहरू, व्यस्तता नै छ।
हजुर, व्यस्त हुनुहुन्छ होइन?
हजुर
प्राध्यापनबाट रिटायर भएर पनि रिटायर लाइफमा एकदमै हजुरको यो एक्टिभिजम देखिरहेछौँ हामीले होइन, अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
एकदम खुसी लाग्छ, तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ हामी जस्ता कानुन व्यवसायी लगायत सम्पूर्णको। एकदम खुसी लाग्छ।
हजुर हस् धन्यवाद।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। अब यो कार्यक्रममा बोलाइदिनु भयो र केही कुराहरू आफ्नो कुराहरू पनि राख्न पाउने म अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यो संविधान संशोधनको अहिले होइन, एकदमै संविधान संशोधनको चर्चा धेरै वर्ष भयो नेपालमा चलिरहेको, तर अब अहिले नयाँ सरकारको गठनसँगै फेरि पुनः एकपल्ट चुलिएको छ यो चर्चा।
हजुर हजुर
र यहाँले चाहिँ महिलाका मुद्दाहरूलाई सुरुवाती अवस्थादेखि यहाँको पहिल्यैदेखि हामी पढिरहेका छौँ, देखिरहेका छौँ, फलो गरिरहेका छौँ यहाँलाई होइन। महिलाका मुद्दाहरू हरेक क्षेत्रमा उठाइराख्नु भएको छ। अब यो संविधान संशोधनको कुरामा चाहिँ यहाँ कतिको उत्साहित हुनुहुन्छ? अहिलेको माहौल हेर्दाखेरि यो कतिको सम्भव होला जस्तो लाग्छ, के लागिरहेछ यहाँलाई?
हजुर। अब यो संविधान 12-11 वर्ष पनि भयो, संविधान 72 सालमा बन्यो, अहिले अब 83 साल भयो, 11 वर्ष पनि भयो।
हजुर
अब कतिपय मुद्दाहरूमा चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ।
हजुर
अब संविधान एउटा सङ्घीयता पनि लिएर आयो र यो गणतन्त्र पनि ल्यायो र त्यसमा चाहिँ अब महिलाका सहभागिताका कुराहरू, एउटा सीमान्तकृत वर्गहरूको सहभागिताका कुराहरूलाई पनि यसमा समावेश गरेर एउटा समावेशिताको आधारबाट चाहिँ सहभागिता हुनुपर्छ भन्ने कुरा मुद्दाहरू पनि यो संविधानले समावेश पायो।
हजुर
र त्यति पाउँदा पाउँदै पनि कतिपय सीमान्तकृत समुदाय र महिलाका मुद्दाहरू चाहिँ छुटेका अवस्थाहरू छन् र त्यसलाई परिमार्जन गर्न पर्ने आवश्यकता पनि देखिएको छ।
हजुर, त्यही भएर यो समय सापेक्ष रह्यो यो।
अब अहिले त समय सापेक्ष चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ। अब जहिले पनि संविधान संशोधन भन्नासाथै महिलाका मुद्दाहरूलाई चाहिँ खासै वास्ता नगर्ने, त्यसलाई बेवास्ता गर्ने र पोलिटिकल पार्टीहरूको भेस्टेड इन्ट्रेस्टलाई मात्रै लिएर संविधान संशोधनका इस्युहरू अगाडि बढिरहेको अवस्थामा
हजुर, पोलिटिकल पार्टी आफै कसरी स्ट्रङ हुने, आफ्ना मुद्दाहरू कसरी हाल्ने भन्ने कुराहरूमा बढी केन्द्रित भएको पाइयो होइन त?
हाल्ने, हजुर हजुर, त्यसैमा मात्रै केन्द्रित भएको देखियो। जुनसुकै पोलिटिकल पार्टी आओस् तर त्यो पोलिटिकल पार्टीको चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट होइन लाई मात्रै कन्स्टिट्युसन एमेन्डमेन्टमा चाहिँ लाने चाहिँ त्यो देखिएको छ।
हो, कसरी आफू लङ टर्मसम्म आफ्नो शासन सत्ता कायम राख्न सकिन्छ भन्ने कुरालाई बढी प्राथमिकता दिएको पाए।
शासन हो बढी प्राथमिकता देखियो।
हजुर, यो भनिरहँदाखेरि चाहिँ म्याडमले अब महिलाका मुद्दाहरूलाई चाहिँ संविधानभित्र कसरी छिराउने त, अथवा महिलाका मुद्दाहरूलाई चाहिँ संविधानमा चाहिँ यो संशोधन गर्दाखेरि कसरी स्ट्रङली हामीले राख्ने त भन्ने सम्बन्धमा यहाँले एडभोकेसी पनि गरिराख्नु भएको छ होइन, यहाँले धेरै अध्ययन अनुसन्धान पनि गरिराख्नु भएको छ।
हजुर
अब यो भनिरहँदाखेरि चाहिँ हाम्रा महिलाका मुद्दाहरू होइन चाहिँ अहिलेको संविधानले समेट्न सकेका र कार्यान्वयन हुन नसकेका, साथै अब छुटेकै पनि छन् नि त कतिपय कुराहरू, अलिकति त्यसको बारेमा म्याडम।
हजुर हो छ। हजुर अब जस्तो भनौँ न, यो कन्स्टिट्युसनको मौलिक हककै कुरा गर्दाखेरि चाहिँ फन्डामेन्टल राइट्समा चाहिँ महिलाको लागि भनेर विशेष चाहिँ धारा नै छुट्याइयो होइन, धारा 38ले चाहिँ महिलाको हकको व्यवस्था गर्यो।
हजुर, गरे,
अब त्यही संविधानभित्र होइन चाहिँ फेरि धारा 18मा भएको जुन समानताको हक छ, समानताको हकले चाहिँ सबै लिङ्ग होइन, वर्ग, जात जाति, भाषा भाषी, सीमान्तकृत वर्ग, वृद्ध वृद्धा लगायत सबै समुदायहरूको लागि चाहिँ उनीहरूलाई समानतामा उन्मुख गर्नको लागि चाहिँ विशेष व्यवस्थाको पनि गर्न सकिनेछ भन्ने पनि परिकल्पना पनि गर्यो, त्यो व्यवस्थै गर्यो, ग्यारेन्टी गर्यो होइन, फन्डामेन्टल राइटले ग्यारेन्टी पनि गर्यो।
हजुर हजुर भन्ने परिकल्पना गर्यो। हजुर, व्यवस्थै गर्यो, ग्यारेन्टी गर्यो, एक्ज्याक्टली। हजुर
एकातिर त्यतातिर ग्यारेन्टी गरेको देखिन्छ भने अर्कोतिर यही संविधानको भाग 2मा होइन धारा 11 देखि 11 कोमा चाहिँ उपधाराहरू पनि विभिन्न उपधाराहरू रहेका छन् होइन, 5, 6, 7 सम्म चाहिँ उपधाराहरू छन् होइन धारा 11 को, र जहाँ चाहिँ नागरिकताको व्यवस्था छ।
हजुर हजुर हजुर
अब यही कन्स्टिट्युसनले एकातिर धारा 18ले समानताको हक भन्छ, उतातिर धारा 38ले चाहिँ महिलाको हकको कुरा गर्छ र त्यस्तै गरेर चाहिँ समानुपातिक सहभागिताको कुरा गर्छ होइन, समावेशिताको कुरा पनि गर्छ।
हजुर, हो,
त्यही संविधानको भाग 2 मा धारा 11 को चाहिँ उपधारा 5, 6, 7 मा गएर के गरिएको छ भने 3 को पनि उपधारा 3 मा गएर के देखिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ विभेद छ, लिङ्गको आधारमा विभेद छ, हैन।
हजुर, एकदमै
भनेपछि त्यो लिङ्गको आधारमा विभेद त्यही कन्स्टिट्युसनको धारा 18 ले चाहिँ समानताको हकको व्यवस्था भन्छ र त्यही कन्स्टिट्युसनको भाग 2 धारा 11 को उपधारा 3, 4, 5, 6, 7 मा चाहिँ त्यहाँ चाहिँ फेरि विभेदका कुराहरू पनि त्यही कन्स्टिट्युसनभित्रै छ भने हामी कहाँ छ त समानता?
समानता भन्छ, त्यही त।
समानता कहाँ छ? एउटा नागरिक भनेको चाहे त्यो पुरुष होस् चाहे महिला होस्, हैन, चाहे त्यो लैङ्गिक अल्पसङ्ख्यक होस्, चाहे त्यो सीमान्तकृत वर्गका महिला पुरुष हुन्, समुदाय हुन्, हैन, चाहे त्यो गरिब वर्गको महिला पुरुष हुन्, सबै त नागरिक हुन् नि त।
हजुर हजुर हजुर
भनेपछि सबै नागरिकको लागि चाहिँ समान नागरिकताको हक चाहिँदैन र?
हजुर, एकदम हो त।
तर अब महिला भएकै आधारबाट एउटा लिङ्गको आधारबाट चाहिँ विभेदपूर्ण व्यवस्था गरेर वंशको आधारबाट चाहिँ एउटा पुरुषले चाहिँ आफ्नो सन्तानलाई नागरिकता चाहिँ स्वस्फूर्त दिन पाउने, त्यहाँ कुनै आफ्नो पार्टनरलाई पनि, होइन, आफ्नो श्रीमतीलाई पनि, चाहे त्यो विदेशी होस् चाहे स्वदेशी होस्, उसलाई चाहिँ स्वदेशी छ भने वंशजको आधारबाट दिन पाउने, विदेशी छ भने अङ्गीकृत नागरिकता दिन पाउने।
आफ्नो पार्टनरलाई पनि, श्रीमतीलाई पाउनु
तर महिलाको हकमा उसको पार्टनरलाई, उसको जीवनसाथीलाई यदि उसले नेपाली पुरुषसँगै विवाह गर्नुपर्ने, यदि विदेशीसँग बिहा गर्यो भने उसलाई नागरिकताको कल्पना पनि गरेन संविधानले, होइन, कल्पना पनि गरेन।
गरेन,
उसको लाइफ पार्टनरलाई चाहिँ सँगै बसोस् भन्ने चाहिँ कल्पना पनि गरेन,
अथवा नेपालमा बसोस् भन्ने त उसले आफ्नो नेपालकै नागरिक पनि नेपालमा बसोस् भन्ने त चाहेन नि त।
चाहेन नि। त्यो यदि तिमी विदेशीसँग बाहिरै जाऊ, विदेशीसँग बिहा गर्छौ भने तिमी बाहिरै जाऊ भनेपछि यो के हो त भन्दाखेरि हाम्रो हानिकारक मूल्य मान्यता, होइन, जुन चाहिँ सोसल स्टिग्मा चाहिँ हाम्रो कन्स्टिट्युसनभित्रै छ, होइन, जुन चाहिँ हामी एक कन्स्टिट्युसनमै छ, होइन, जुन चाहिँ हानिकारक मूल्य मान्यताहरू हुन्।
त्यो हेर्दा त बिहे गरेर बाहिरै जाऊ भन्यो नि त त्यो त। हजुर हजुर, त्यो बायसेसहरू कन्स्टिट्युसनमै देखिएर। हजुर हो,
सयौँ वर्ष अगाडि हाम्रा पिता पुर्खाहरूले जे कुरा गरेका थिए त्यही कुरा अहिले हामी 21औँ शताब्दीमा पनि महिलाहरूले भोग्नु परेको अवस्था रहेको छ, होइन।
हजुर, दुर्भाग्य।
अब हाम्रो कस्तो खालको चाहिँ हाम्रो प्रशासन भयो, हाम्रो चाहिँ न्यायपालिकाहरू लगायत के भयो त भन्दा पहुँचको आधारबाट मात्रै, जसको पहुँच छ उसले चाहिँ पाउने, होइन, उसको एक्सेस टु जस्टिस हुने, जो चाहिँ सीमान्तकृत वर्ग छ, जो गरिब छ, निडी छ, पोर छ, उसको चाहिँ एक्सेसै नहुने, होइन, यो खालको परिकल्पना गरेर गरिन्छ भने हामी त 500 वर्ष पछाडि छौँ।
हजुर, साँच्चीकै निडी छ, पुवर छ। हजुर हो,
500 वर्ष पछाडि, 100 वर्ष पनि होइन, हामी 500 वर्ष पछाडि चाहिँ धकेलिएको छ अहिले 21औँ शताब्दीमा पनि।
होइन, एकदमै
त्यस कारणले अहिलेको सरकारले चाहिँ जुन संविधान संशोधनको लागि जुन इस्युहरू उठाएको छ, जुन चाहिँ शासकीय स्वरूपको कुरा गर्यो, होइन, त्यसपछि सङ्घीयताको कुरा गर्यो, सङ्घीयतामा कस्तो खालको हुनुपर्छ, प्रदेशमा कस्तो हुनुपर्छ, त्यसपछि स्थानीयमा कस्तो हुनुपर्छ, न्यायपालिकामा कस्तो हुनुपर्छ, त्यो कुराको चाहिँ सुझाव चाहियो भन्ने कुरा लियो।
हो।
र त्यसमा विविधमा के कुरा राखियो त भन्दाखेरि के अरे वैदेशिक, के अरे यो विदेशमा बसेको नेपाली नागरिकहरूको लागि चाहिँ गैर आवासीय नेपाली नागरिकताको इस्युलाई चाहिँ यसले छोयो। तर जो नेपालमै बसेका महिलाहरू छन्, जसले चाहिँ नागरिकता पाउन सकेका छैनन्, आधा धरती ओगटेका छन्, जसका सन्तानहरू यहीँ जन्मेका छन्, यहीँ हुर्केका छन्, तर उनीहरूको लागि यो सरकारले पनि सोचेन, त्यो कुरा शब्दै राखिएन, वंशजको आधारको नागरिकताको शब्दै राखिएन, खालि गैर आवासीय नेपाली नागरिकताको कुरालाई मात्रै राखियो।
आधा धरती ओगटेका छन्। हजुर, सोचेन,
र त्यो दुःख लाग्दो कुरा हो।
दुःख लाग्दो कुरो भनेपछि त्यही लेगासी फेरि कन्टिन्यू भएको जस्तो देखियो महिलाको हकमा
त्यस कारणले हामी फेरि कन्टिन्यू भएको हो कि भन्ने कुरा हामीलाई भान भएको छ।
भएन भएको छ।
त्यसका हामी घचघचाउन चाहन्छौँ, अहिलेको सरकारलाई घचघचाउन चाहन्छौँ।
एक्ज्याक्टली,
यो 51% महिलाहरू जो नेपालमा छन्, जो नेपालमै बसोबास गरिरहेका छन्, नेपालमै बच्चा जन्माएका छन्, हुर्काएका छन्, उनीहरूको सन्तानको हकमा उनीहरूले चाहिँ आफ्नो नागरिकता नेपाली नागरिकता हो, श्रीमानको हकमा, सन्तानको हकमा।
उनीहरूको श्रीमानको हकमा, उनीहरूको सन्तानको हकमा, पार्टनरको हकमा।
पहिला त हामीले चाहिँ भनौँ न 2062-63 को आन्दोलन पश्चात जब अन्तरिम संविधान बन्यो त्यतिखेर पनि हामीले आवाज उठायौँ, त्यो कन्टिन्यू छ।
हजुर, उठाएको यो त कन्टिन्यू छ नि, यो त होइन, कति वर्ष भइसक्यो नि यो त।
त्यसमा होइन कति भयो, 72 सालमा पनि हामी त्यो कुरा उठायौँ, होइन।
हजुर,
अब आएर 83 सालमा संविधान संशोधनको कुरा उठ्दा हामी उत्साहित भयौँ।
भएन।
अब कम्तीमा पनि यो जेएनजीको आन्दोलन पश्चात पुनर्स्थापना भएको सरकार हो, यो सरकारले महिलाको मुद्दालाई आत्मसात गर्छ, किनकि यो सरकारमा बस्ने व्यक्तिको आमा महिला हुन्, श्रीमती महिला हुन्, छोरी महिला हुन्, होइन, बुहारी महिला हुन्, यङ जेनेरेसन हो,
फेरि उहाँहरू त सबैभन्दा ठुलो कुरो यङ जेनेरेसन हो नि त, जसले चाहिँ महिलालाई विभेद गर्नुपर्छ भन्ने मूल्य मान्यताबाट त बाहिर निस्केको होला भन्ने हाम्रो सोच हो नि त।
बाहिर निस्केको हाम्रो सोच त्यो हो। त्यसैले यो पितृसत्तात्मक सोच र पुरुषत्वबाट चाहिँ ओतप्रोत भएको जुन सोच हो त्यो पुरुषमा मात्रै छ भन्ने होइन, महिलामा पनि छ, हाम्रो समाजमा छ।
हजुर। अफकोर्स। हजुर।
त्यसकारण त्यो समाजमा भएको यो सोचलाई अहिले 21औँ शताब्दीको यङ जेनेरेसनहरूले पनि सोच्न सकेन भने यो त विडम्बना हो। त्यसले गर्दाखेरि अहिलेको संविधान संशोधनमा पहिलो प्राथमिकतामा नागरिकता संशोधनमा चाहिँ जोड दिनुपर्छ, होइन।
राख्नु पर्यो। हजुर हजुर, एकदमै
अब एउटा महिलाले आफ्नो सन्तानलाई आफ्नो वंशजको आधारको उसँग नागरिकता छ, उसले आफ्नो सन्तानलाई नागरिकता दिन पनि नसक्ने, आफ्नो पार्टनरलाई पनि नागरिकता दिन नसक्ने, होइन, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्।
हो नि।
विदेशी छ भने अङ्गीकृत नागरिकता जसरी एउटा
श्रीमानले दिन सक्छ होइन, पुरुषले।
पुरुषले आफ्नो श्रीमतीलाई दिन सकिराखेको छ भनेदेखि एउटा महिलाले पनि, नेपाली नागरिक महिलाले आफ्नो पुरुष विदेशी छ भने अङ्गीकृत नागरिकता दिन पाउनुपर्छ र आफ्नो सन्तानलाई कुनै पनि बाबु यो हो त्यो हो भनेर बाबु देखाइरहनु पर्ने आवश्यकता छैन।
एक्ज्याक्टली। हो नि। छैन।
जसरी एउटा पुरुषलाई श्रीमती देखाइरहनु पर्ने आवश्यकता छैन भने एउटा महिलालाई पनि जहिले पनि परनिर्भर, जन्मिन साथै बाबुप्रतिको परनिर्भर, बाबु छैनन् भने दाजुभाइहरूप्रतिको परनिर्भर, विवाह गरेपछि श्रीमानप्रतिको परनिर्भर र विवाह पश्चात पनि छोरा यदि श्रीमान छैन भने छोराप्रतिको परनिर्भर बनाउने हाम्रो 500 वर्ष अगाडिको जुन चाहिँ परम्परागत अभ्यास थियो त्यो अभ्यासलाई अहिले 21औँ शताब्दीमा 2083 सालसम्म पनि त्यही भोग्याई गरिराख्न पर्ने हो त महिलाले?
निर्भर परनिर्भर।
के महिला भएर जन्मिनु नै पाप हो त नेपालमा विशेष गरेर, होइन?
त्यही त, नेपालमा विशेष गरेर होइन।
त्यस कारणले नागरिकताको इस्युमा एकदमै संवेदनशील भएर यो वंशजको आधारबाट नागरिकता दिने कुरामा चाहिँ नेपाली नागरिक पुरुष र नेपाली नागरिक महिलालाई समान अधिकार हुनुपर्छ र उनले आफ्नो सन्तानलाई समान रूपमा आफ्नो नागरिकताहरू चाहिँ ट्रान्सफर गर्न पाउनुपर्छ र आफ्नो पार्टनरलाई अथवा श्रीमतीलाई अथवा श्रीमानलाई दुवै नेपाली नागरिक पुरुषले आफ्नो श्रीमतीलाई हो भने नेपाली नागरिक महिलाले आफ्नो श्रीमानलाई चाहिँ नागरिकता ट्रान्सफर गर्न पाउने चाहिँ अधिकारलाई चाहिँ समानताको हकले जुन कुरा दिएको छ त्यो कुरा चाहिँ कन्स्टिट्युसन एज अ कन्स्टिट्युसन एकातिर चाहिँ समानताको हकको कुरा, within the constitution there is a discriminatory provision, होइन, विदिन the कन्स्टिट्युसन.
हजुर, एकदमै। श्रीमानलाई अधिकार हो, प्रोभिजन हो त।
त्यस कारण यो चाहिँ एकदमै विडम्बनापूर्वक भएको हुनाले हामी आशा राखेका छौँ अहिलेको संविधान संशोधनमा यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिनेछ।
एकदमै एकदमै म्याडम।
पहिलो त नागरिक नै हुनु पर्यो, त्यसपछि सरकारको कुरा आयो, होइन?
हो त, हो नि।
शासकीय स्वरूप कस्तो हुने भन्ने कुरा पहिला नागरिक नै तय नभएसम्म कसरी शासकीय स्वरूप चाहिँ तय गर्ने त, होइन?
हजुर। अन्त
त्यो त्यसकारण सेकेन्ड प्रायोरिटीमा शासकीय स्वरूपलाई चाहिँ कुरामा चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ।
स्वरूपको कुरा आउने भयो, त्यस पछाडि मात्रै सङ्घीयताको कुरा हुने भयो होइन।
त्यसपछि सङ्घीयताको कुरा, राष्ट्रियताको कुरा हो नि, नागरिकता भनेर त राष्ट्रियताको कुरा हो,
फर्स्ट अफ अल त राष्ट्रियताको कुरा भयो नि त। त्यही पनि फेरि हामी एउटा एकजना पनि विभेदित हुनु हुँदैन भन्ने हाम्रो मान्यता त्यो हो नि त होइन।
हो नि
एकजना पनि व्यक्ति त्यो राज्यमा विभेद हुनु हुँदैन भन्ने मान्यताबाट गाइडेड हामी अब यसमा पनि 51% महिलाहरू होइन, फेरि त्यो महिला जसले तिनै पुरुषलाई जन्म दिएछ फेरि होइन।
भन्नु हो हो हो, त्यही भने हो।
अनि मैले अलिकति के अब यहाँ चाहिँ एकदमै यो सोसल साइन्सको पनि एकदमै धेरै ज्ञाता हुनुहुन्छ होइन, यहाँले चाहिँ अब समाजलाई पनि एकदमै नजिकैबाट हेर्नु भएको छ।
हजुर,
यो महिलालाई पूर्ण रूपमा अधिकार दिनु, राष्ट्रियताको अथवा सम्पत्ति सम्बन्धी अधिकार दिनु कति यो पुरुषका लागि थ्रेट भएको त होइन म्याडम, के हो, के लाग्छ यहाँलाई?
त्यो खालि एउटा हानिकारक मूल्य मान्यता मात्रै हो, होइन? जुन सोसियल स्टिग्मा भन्छ नि, भनौँ न, यो चाहिँ एउटा हानिकारक मूल्य मान्यतालाई लिएको मात्रै हो।
हजुर।
त्यसले कुनै थ्रेट हुँदैन, त्यसले उसलाई सहयोगै पुग्छ, त्यो पुरुषलाई पनि सहयोग पुग्छ।
उहाँहरू चाहिँ डराएको हो कि, उहाँहरू डराएको हो कि पुरुषहरू चाहिँ?
एउटा महिला जस्तो डराएको पनि होइन, त्यो डराएको होइन कि यो हजुर गइरहेको छ।
किनभने यो त जेनेरेसन टु जेनेरेसन गइराखेको छ भनेपछि किन भन्ने कुरा चाहिँ।
त्यो यस्तो हो, परम्परागत जुन सोच छ नि, होइन, त्यो परम्परागत सोचको हाबी भएको मात्रै हो, होइन?
हजुर।
त्यो सोचले ओतप्रोत भएर चाहिँ कानुन बनाउने ठाउँमा पनि त्यही सोचले ओतप्रोत भयो, त्यस कारणले त्यो बनाइयो, होइन?
त्यही सोच गयो।
र उहाँहरूलाई पनि त्यही, यो चाहिँ उहाँहरूको लागि प्राइमेरी भएन के, किनकि मैले त हो जस्तो भनौँ न, उहाँहरूले चाहिँ मैले अधिकार इन्जोय गरिरहेको छु भनेदेखि अरूको लागि मैले किन सोच्ने भन्ने खालको चाहिँ त्यो खालको चाहिँ रह्यो, होइन?
प्राथमिकतामै परेन। दुर्भाग्य थियो हाम्रो लागि, बहुत ठुलो दुर्भाग्य रह्यो।
त्यो दुर्भाग्य हो। जस्तो भनौँ न, मैले भनौँ अब तपाईँकै कुरा गरौँ, हामी आफ्नै ठाउँमा इस्टाब्लिस छौँ होइन, हामीलाई कहिले पनि नागरिकताको लागि लडाइँ गर्नु परेन आफ्नो व्यक्तिगत रूपमा होइन।
हो, व्यक्तिगत रूपमा, एक्ज्याक्टली हो।
हामीलाई हाम्रो परिवारले स्वत
हामीले स्वत पायौँ होइन, हाम्रो लागि जस्तो हामीले देख्दाखेरि जब हामीले पायौँ त्यति बेला हामीलाई त्यसको महत्त्व पनि थाहा थिएन।
थिएन, थाहा थिएन,
अनि that was just a piece of paper होइन, हाम्रो लागि एउटा कागजको टुक्रा थियो जो लिनुपर्छ अनिवार्य रूपमा भन्ने हिसाबले लियो नि त हामीले त।
हो हो हो, टुक्रा जस्तो भन्ने मात्रै भयो। हामीलाई कुनै गाह्रो पनि भएन, हामी सजिलैसँग लियौँ।
तर जसको छैन,
तर होइन, तर जसको छैन। र अब अर्को कुरा के हो भने पहुँचको आधारबाट, पावरको आधारबाट एउटा एजुकेटेड पिपुलहरूको लागि, एउटा रिच पिपुलहरूको लागि मात्रै त संविधान होइन नि त।
होइन होइन, अफकोर्स होइन,
भनेपछि एउटा मार्जिनलाइज्ड कम्युनिटीको लागि, सीमान्तकृत समुदायको लागि, एउटा गरिब वर्गको लागि, दलितको लागि, जनजातिको लागि, आदिवासी जनजातिको लागि, मुस्लिमको लागि, थारूको लागि होइन, भनेपछि जो कम्युनिटीमा चाहिँ एजुकेटेड पिपुलहरू कम छन्, धेरै थोरै मान्छे मात्रै प्रतिनिधि पात्रको रूपमा उहाँहरू अगाडि बढ्नु भएको छ भने अरू समुदायहरूलाई चाहिँ महिला जन्म दर्ताको गर्नुपर्छ भन्ने उहाँहरूलाई त्यसको मूल्य पनि थाहा छैन, नागरिकता लिनुपर्छ भन्ने पनि थाहा छैन।
हो,
तर उहाँहरू त्यस्तो अवस्थाको व्यक्ति जब कुनै कार्यालयमा पुग्छ भने त्यो कार्यालयको मान्छेहरूले त्यो नागरिकलाई चाहिँ मेरो सेवाग्राही हो भनेर उसलाई चाहिँ आत्मसम्मानका साथ चाहिँ उहाँलाई चाहिँ तपाईँलाई के हामीले सर्भिस दिनु पर्यो भन्ने माहौल चाहिँ हाम्रो प्रत्येक सरकारी कार्यालयमा हुन जरुरी छ।
जरुरी छ एकदमै।
र त्यो राइट चाहिँ कन्स्टिट्युसनले इस्टाब्लिस पिपुल सेन्ट्रिक हुनु पर्यो।
पिपुल सेन्टर्ड हुनु पर्यो नि त होइन, सत शासन भनेको।
अनि जब संविधानमा नै त्यो कुरा चाहिँ ग्यारेन्टी गरिन्छ भने कानुनले ग्यारेन्टी गर्छ। कानुनले ग्यारेन्टी गर्यो भने त्यहाँ चाहिँ if but भन्ने कुरै आउँदैन होइन। त्यहाँ उसले जे पेपर लिएर जान्छ, यो डकुमेन्ट लिएर आउनुहोस् तपाईँको हुन्छ भनेपछि उसले त्यो डकुमेन्ट लिएर आउँछ, उसको तुरुन्तै नागरिकता हुन्छ। भनेपछि त्यो नागरिकता लिनको लागि उसलाई ह्युमिलेसन फिल गर्नुपर्ने, उसलाई चाहिँ विभिन्न प्रकारका गाली गलौचहरू सुन्नुपर्ने होइन, उसलाई चाहिँ आत्महत्या गर्नुपर्नेसम्म परिस्थिति खडा गरिदिने यो समाज अनि यो राष्ट्र अनि त्यसपछि यो सरकारी कार्यालयहरू होइन, जसले चाहिँ त्यो बाध्य गराइदिएर उसले नागरिकता नपाएकै कारणले गर्दाखेरि उसले चाहिँ आत्महत्या गरेको कतिवटा केसहरू छन् होइन, त्यस्तो छ।
हो, हजुर, हो नि, छ, धेरै केसहरू छ, धेरै केसहरू छ होइन। राष्ट्रियता विहीन भएर व्यक्तिहरू कति भौतारिएको, कति उ गरेको अवस्थाहरू छ।
हजुर, हो,
अब यो कुरा त छँदैछ, नागरिकताको कुरा एकदमै प्राथमिकतामा राख्नु पर्यो संविधान संशोधनमा भन्ने कुरा त एउटा हाम्रो एकदमै मूल प्राथमिकता हो भन्ने कुरा त भयो म्याडम।
हो,
त्योदेखि बाहेक महिलाका अन्य कस्तो मुद्दाहरूलाई चाहिँ एकदमै समेट्न जरुरी छ यो संविधान संशोधनमा भन्ने कुरा पनि अलिकति जानकारी पाए हुन्थ्यो।
हजुर। अब एउटा कुरा त जस्तो भनौँ न, यो राष्ट्रपति उपराष्ट्रपतिकै कुरामा अब शासकीय स्वरूपकै कुरा गर्दाखेरि मैले के देखेँ भने शासकीय स्वरूपको जुन संविधान संशोधनको लागि उहाँहरूले त्यो एउटा यो इस्यु पनि हो भनेर राख्नु भएको छ, अथवा निर्वाचित नै राष्ट्रपति राख्ने हो कि कस्तो खालको चाहिँ प्रधानमन्त्रीबाट नै चाहिँ अहिलेको जस्तै अभ्यास गर्ने हो कि के गर्ने हो भन्ने कुरा पनि आयो होइन,
हजुर म्याडम। संवैधानिक आयोगको कुराहरू पनि बेसरी उठिराखेको अवस्था छ, खारेजै गर्ने कि भन्ने कुरा पनि सुनिराखेका छौँ अब बाहिर होइन।
उठिरहेछ होइन भन्ने कुरा नै आइरहेछ। पहिला त अब राष्ट्रपतिकै कुरा गरौँ होइन, अहिलेको जुन निर्वाचन भयो होइन, जुन चाहिँ यो जेएनजी आन्दोलन पश्चातको निर्वाचनमा जनताहरू नै के हो त भन्दा सार्वभौम जनताहरू छन् नि त, उहाँहरूले दिएकै अभिमतबाट चाहिँ यो सरकारलाई अहिले बहुमतको सरकार बनाएको छ नि त होइन, बहुमतको सरकार बनाएको छ।
हजुर हजुर म्याडम, हो एकदम, अफकोर्स
त्यो कारणले गर्दाखेरि पहिला चाहिँ कसैलाई थोरै दियो के गर्यो, एउटा बहुमतको सरकारै बन्न सकेन, त्यस कारणले चाहिँ यो शासन प्रणाली चाहिँ बेठिक हो कि भन्ने जुन क्वेसनहरू थियो नि त्यो त होइन रहेछ नि त।
होइन रहेछ।
अहिलेको जुन चाहिँ प्रधानमन्त्रीलाई चाहिँ जस्तो संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्थामा मेजोरिटी गभर्मेन्ट हुन नसक्ने भएको हुनाले यो चाहिँ यो संसदीय व्यवस्था नै फेलियर भयो भन्ने खालको एउटा टिका टिप्पणी भएको थियो भने अहिले त संसदीय व्यवस्थामा पनि त मेजोरिटी गभर्मेन्ट हुँदो रहेछ नि त।
हजुर,
त्यस कारणले यसलाई खारेजै गर्नुपर्छ भन्ने पनि छैन होइन, राष्ट्रपतिलाई निर्वाचन गरेर लानुपर्छ भन्ने पनि छैन, प्रधानमन्त्री नै निर्वाचित भएर आउनुपर्छ भन्ने पनि देखिएन।
हुँदो रहेछ त, जरुरी छैन, छैन।
त्यस कारण जुन चाहिँ एउटा संविधान सभाबाट बनाएको संविधान हो, यो संविधानको चाहिँ शासकीय स्वरूप जुन बनाएको छ त्यो कुरालाई चाहिँ कन्टिन्यू गर्न पनि सकिने रहेछ होइन।
हो,
र जुन राष्ट्रपति र उपराष्ट्रपति भनेर हामीले राखियो त्यसमा चाहिँ फरक लिङ्ग र फरक समुदाय भनेर जुन व्यवस्था गरियो, जसले गर्दाखेरि फरक लिङ्ग भन्नासाथै महिला पुरुषको कुरा आयो।
हजुर,
र अहिले चाहिँ फरक महिला, फरक लिङ्ग अथवा वा फरक समुदाय भन्दाखेरि फरक समुदायमा त पुरुषै पुरुष पनि हुन सक्ने रहेछ नि त।
पुरुष पनि हुन सक्ने भयो,
त्यसकारण त्यो धारामा चाहिँ जुन चाहिँ फरक लिङ्ग र फरक देखिरहेछौँ होइन, अहिले हामीले देखिरहेछौँ, त्यसले गर्दा त्यो चाहिँ फरक लिङ्ग मात्रै हुनु पर्यो, फरक समुदायलाई चाहिँ हटाउनु पर्यो।
जुन अहिले हामीले देखिरहेका छौँ होइन, लिङ्गै हुनु पर्यो, हुनु पर्यो।
त्यो संशोधनमा चाहिँ त्यो आवश्यक छ।
फरक लिङ्ग भन्दा यता अल्पसङ्ख्यक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि पर्नुहुने भयो, तर लिङ्गै फरक भइसकेपछि चाहिँ फरकै ऊबाट आउने भयो नि त।
पर्नुभयो हो, पछि त आउने भयो।
आखिरमा यसै पनि समुदाय नै फरक भयो नि त फेरि पनि।
समुदाय फरक भनेपछि त्यो फरक समुदायको महिला ल्याइदिँदा पनि हुन्थ्यो, तर अब ल्याउनु भएन होइन।
अनि एउटै हुन्थ्यो तर ल्याउनु भएन। हजुर,
फरक समुदायको महिला ल्याउँदा पनि केही फरक पर्थेन नि त होइन।
डेफिनेटली एकदमै हो,
तर अब त्यसलाई त्यस्तो पाउन साथै के हुने भयो त, फरक समुदायको पुरुष नै आउने भयो, खेलिहाल्ने होइन।
जहाँ पनि खेलिहाल्ने
यो खालको अवस्था भएको हुनाले त्यो फरक समुदाय भन्ने जुन शब्द छ त्यसलाई नै हटाउनु पर्ने चाहिँ एउटा चाहिँ आवश्यकता देखियो।
काटेर। हजुर
र अब मन्त्री परिषदको गठनको कुरालाई चाहिँ समावेशिताको आधारबाट 25 जनाको चाहिँ एउटा मन्त्री परिषदको गठन हुनेछ भन्ने जुन व्यवस्था गरियो नि, कहिले पनि समावेशिता भएन होइन।
हजुर,
त्यसले गर्दाखेरि अब चाहिँ हामीले के चाहिँ त्यसमा संशोधन गर्न जरुरी देखियो भने 25 जनामा चाहिँ 33% महिला सहितको, 33% महिला सहितको चाहिँ 25 जनाको समावेशी मन्त्री परिषदको गठन हुनेछ भन्ने चाहिँ त्यसमा संशोधन गर्न पर्यो, लेख्नु पर्यो, त्यो लेख्नै पर्यो।
त्यो चाहिँ एक्सप्लिसिटली लेख्नु पर्यो भन्ने। हजुर,
नलेख्दासम्म चाहिँ त्यो उपयोग भएन। तर अहिले चाहिँ उपयोग त भयो होइन, आयो, अहिले देखिएको छ।
त्यो हजुर अहिले देखिएको छ अहिलेको सरकारमा चाहिँ त्यो
तर यो सधैँ के अरे देखिने खालको चाहिँ नहुन पनि सक्छ नि।
सक्छ।
त्यसमा चाहिँ प्ले गर्न सक्ने चाहिँ बाटो राखिदियो भने कुनै फेरि अर्कोचोटि अर्को सरकार आउला, कुन सरकार आउँछ थाहा छैन नि त। त्यसले गर्दाखेरि प्ले गर्ने ठाउँ राखिदिनु हुँदो रहेछ, एकदमै स्पेसिफिक नै हुन जरुरी रहेछ। त्यस कारणले 25 जनामा पनि 33% महिला सहितको चाहिँ समावेशिताको आधारबाट 25 जनाको मन्त्री परिषदको गठन हुनेछ भन्ने खालको चाहिँ स्पष्ट नै व्यवस्था गर्न जरुरी देखियो होइन।
स्पष्ट व्यवस्था गर्न जरुरी भयो। हजुर हजुर
अब सङ्घीय व्यवस्थापिकाकै कुरा गर्दाखेरि अहिले अब हामीले धेरै सङ्ख्यामा राखेका छौँ कि धेरै सङ्ख्यामा चाहिँ संसदमा राखेका छौँ।
हजुर,
त्यो सङ्ख्यालाई चाहिँ घटाउनु पर्छ कि जस्तो मलाई लाग्छ होइन।
एकदमै त्यो डिस्कसन भयो, त्यो डिस्कोर्स चलि पनि राखेको छ।
मलाई चाहिँ जस्तो भनौँ न, अब हामी भारतकै कुरा गर्दाखेरि भारतमा पनि त्यो खालको चाहिँ छैन होइन।
हजुर, हो,
अब प्रत्यक्ष निर्वाचनबाट आउने प्रणालीहरू देखिएको छ। त्यसले गर्दा प्रत्यक्ष निर्वाचन प्रणालीमा नै त्यहाँ चाहिँ 33% महिलाहरू चाहिँ समावेशिताको आधारबाट उम्मेदवारिता सहित उनीहरूको चाहिँ उपस्थिति सुनिश्चित गर्ने भन्यो भने कुनै कुनै कन्स्टिट्युसनहरू चाहिँ के गर्नु पर्यो त, निर्वाचन गर्ने जुन क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा चाहिँ महिला महिला बिचको चाहिँ प्रतिस्पर्धा गर्ने, छुट्याइदिने, सबै पार्टीहरूले ठाउँबाट महिला मात्रै उठाइदिने होइन।
प्रतिस्पर्धा सबै पार्टीहरूले महिला महिला उठाउने ठाउँबाट महिला उठाउनु पर्यो,
33% चाहिँ निर्वाचन क्षेत्र
प्रत्यक्षबाटैबाट पनि आउनु पर्यो।
प्रत्यक्षबाट आउनै पर्यो, त्यो क्षेत्र नै छुट्याइदिने र त्यो क्षेत्रमा चाहिँ महिला सबै पार्टीहरूले महिला उम्मेदवारिता नै दिनुपर्ने र महिला महिला बिचको प्रतिस्पर्धा भएपछि एकजना जुन पार्टीको भयो भने एकजना महिला त आउनुहुन्छ भनेपछि प्रत्यक्षबाट 33% महिलाहरू सुनिश्चित गर्ने होइन।
आउनुहुन्छ।
र अनि समानुपातिकमा पनि सङ्ख्या चाहिँ दुवैपट्टि चाहिँ घटाउनुपर्छ जस्तो लाग्छ र समानुपातिकमा पनि सङ्ख्या घटाएर 50% चाहिँ महिलाको सुनिश्चित गर्ने भनेर सङ्घीयतामा पनि त्यसरी चाहिँ आउनुपर्छ कि भन्ने मेरो चाहिँ सुझाव रहेको छ।
हजुर, एकदमै राम्रो सुझाव। हजुर हजुर म्याडम, अनि अब यो हाम्रो सुझाव त रह्यो होइन, तर अहिले चाहिँ के पनि चलिरहेछ भन्दाखेरि यो महिलाहरू चाहिँ हामीलाई 50% चाहियो होइन, 50% हरेक क्षेत्रमा, हरेक राज्यको हरेक संरचनामा 50% हाम्रो माग हो भन्ने अहिले चाहिँ त्यो पनि चलिरहेको छ संविधान संशोधनकै क्रममा होइन।
हजुर हजुर
अब पहिला पनि 33% हामीलाई चाहियो भनेर महिलाले मात्रै होइन, म जस महिलालाई अधिकार चाहिन्छ भन्ने वर्ग सबैले उठाउनु भएको आवाजको फलस्वरूप हाम्रो यो 33%को कुरा आएको हो होइन, समानुपातिक समावेशिताको कुरा आएको हो।
हो
र अहिले चाहिँ 50%को कुरा छ। म्याडमको के छ यसमा भ्यू? 50% यो सम्भव होला कि नहोला होइन?
हजुर
अब त्यो त्यसको बारेमा पनि अलिकति।
मलाई चाहिँ के लाग्छ भने जस्तो अब प्रत्यक्ष निर्वाचनमा 33%लाई सुनिश्चित गरेर समानुपातिकमा 50% गर्दाखेरि त 40% भन्दा एबभ भइहाल्छ। अनि त्यसले गर्दाखेरि हामीले 50% भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन।
यदि हामीले उता चाहिँ 50% हामीले इन्स्योर गऱ्यौँ भने।
अब जस्तो समानुपातिकमा त अहिलेसम्म जनसङ्ख्याको आधारबाट प्रत्येकलाई चाहिँ गर्ने भनेको छ, होइन। अब जनसङ्ख्याको आधारबाट गर्दाखेरि आदिवासी जनजातिबाट महिला पनि पुरुष पनि दुइटै 50-50% उठाउने, दलितबाट 50-50% उठाउने, त्यस्तै गरेर जनजातिबाट 50-50%, आर्य चाहिँ क्षेत्री बाहुन होइन यो सन्यासी ऊबाट पनि 50-50% महिला र पुरुष राख्ने, सबैतिर 50% गर्दा त 50% त आयो नि त महिला, होइन, समानुपातिकमा।
ओके।
त्यहाँ त के भयो त भन्दाखेरि 33% यहाँ त पहिलाको अहिलेको एक्जिस्टिङ कन्स्टिट्युसनले के भनिदियो त भन्दाखेरि यतातिर जनसङ्ख्याको आधारबाट 50% चाहिँ लाने, तर प्रत्यक्ष र समानुपातिक गरेर जम्मा 33% चाहिँ सुनिश्चित गर्ने भनेर महिलाहरूलाई चाहिँ ललिपप खुवाइदिए के। भने संविधान सभामा त त्यत्रा महिलाहरू त थिए नि, होइन, भनेपछि 34 पोइन्ट समथिङ प्रतिशत महिलाहरू संविधान सभामा हुनुहुन्थ्यो, उहाँहरूले संविधान लेख्नुभयो।
हजुर। हजुर हजुर।
तर त्यही संविधान लेख्दाखेरि चाहिँ उहाँहरूलाई ललिपप खुवाइदियो नि, अहिले बाहिर बसेर 50% भनेर त हुँदैन नि। म चाहिँ त्यो भन्छु, उहाँहरूलाई त्यो जवाफ दिन्छु, हरेकमा 50% किन उहाँहरू संविधान सभामै हुँदाखेरि 50% गर्न सक्नु भएन त? त्यसले गर्दाखेरि हामीले रियालिटीलाई पनि हेर्नुपर्छ, होइन। पुरुषहरूले पनि यो कन्ट्रीमा चाहिँ योगदान पुर्याएका छन्, महिलाहरूले पनि योगदान पुर्याएका छन्। हरेक आन्दोलनमा महिलाहरू पनि आन्दोलनमा होमिएका छन्, पुरुषहरू पनि होमिएका छन्।
सबैको बराबरी सहभागिता छ।
त्यसले गर्दा बराबरी हो। त्यसकारण पुरुषहरूको पनि सहभागिता उत्तिकै जरुरी छ। र त्यसमा अब परम्परादेखि हाम्रो 500 वर्षदेखि महिलाहरू पछाडि परिरहेका थिए भने उनीहरूलाई अगाडि बढाउनको लागि हामी रिजर्भेसन, एफर्मेटिभ एक्सन, कोटा सिस्टमबाट चाहिँ उहाँहरूलाई पनि समानतातर्फ उन्मुख गरेको न हो, होइन।
हजुर। हो, एकदमै।
यो पनि केही समयको लागि हुनसक्छ, सधैँको लागि त एफर्मेटिभ एक्सन पनि चाहिएन। जस्तो म भनौँ न, मेरै लागि मैले नै म एसिस्टेन्ट लेक्चररदेखि प्रोफेसरसम्म हुँदाखेरि त्यहाँ कुनै कोटा सिस्टम थिएन।
चाहिँदैन। हजुर।
मैले पुरुषसँगै लडेर लेक्चररमा पनि रिटर्न दिएर पुरुषहरूसँगै प्रतिस्पर्धा गरेर आएँ, कुनै कोटा थिएन।
हो।
एसोसिएट प्रोफेसरमा पनि मैले चाहिँ उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गरेरै आएँ।
कम्पिटिसन गरेरै होइन?
प्रोफेसर हुँदाखेरि पनि मैले उहाँहरूसँग कम्पिटिसन गरेरै आएँ।
एक्ज्याक्टली।
भनेपछि हामीले हाम्रो पालामा थिएन, हामी कम्पिटिसनमै आयौँ।
हजुर।
तर कतिपय हामी सक्षम महिलाहरू कम्पिटिसनमा पनि आउन सक्नुहुन्छ। समानुपातिक समावेशिता भनेको त्यस्तो महिलाहरू हो जो चाहिँ साँच्चै पछाडि पारिएका, यो चाहिँ राज्यले पछाडि पारेका वर्ग समुदायहरूलाई चाहिँ समानुपातिकमा ल्याउने हो।
जो साँच्चीकै पछाडि पारिएको छ। अन्त प्रधानमन्त्रीका आफ्ना मान्छे, प्रधानमन्त्रीका श्रीमती, मन्त्रीका श्रीमती, होइन, महिला भएको आधारमा त्योभन्दा पनि।
त्यसरी चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। श्रीमती, मन्त्रीका श्रीमती, आफन्त, होइन, त्यो उसलाई चाहिँ समानुपातिकमा ल्याउने यो चाहिँ पटक्कै होइन।
हजुर। हजुर।
यसको चाहिँ के भने दुरुपयोग भइरहेको थियो। अबको सरकारले चाहिँ यसलाई सदुपयोग गर्नुपर्छ र आगामी निर्वाचनमा पनि यसलाई सदुपयोग सहित नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदम। हजुर। अबको पहल कस्तो हुनु पर्ला, कहाँबाट कसरी गऱ्यो भने यो सम्भव होला म्याडम?
हजुर, अबको पहलमा चाहिँ अब हाम्रो एडभोकेसीलाई चाहिँ छोड्नु हुँदैन, हाम्रो कन्टिन्यू एडभोकेसी हुनपर्छ।
हजुर।
यो सुझाव जुन चाहिँ सरकारले मागिराखेको छ, यो सुझावमा पनि हामीले उहाँहरूले दिनुभएको प्रत्येक बुँदामा, जस्तो न्यायपालिकाकै कुरा गरौँ, न्यायपालिकामा पनि कुनै चाहिँ यतिजना महिलै हुनुपर्छ भन्ने व्यवस्था छैन। अब न्यायपालिकामा पनि सर्वोच्च अदालतमा यतिजना महिला हुनुपर्छ, उच्चमा यतिजना महिला हुनुपर्छ, जिल्ला न्यायाधीश यतिजना महिला हुनुपर्छ भन्ने कुरा संविधानमा संशोधन गरेरै सुनिश्चितता गर्न जरुरी छ, होइन।
सुनिश्चित गर्न जरुरी छ।
त्यस्तै गरेर स्थानीयमा पनि त्यही अनुसारले अब उपमेयर भन्नासाथै महिला मात्रै हुन्छ भन्ने जुन एउटा विचारधाराहरू छन्, त्यो विचारधारा अवधारणाहरू जुन चाहिँ एउटा चाहिँ हानिकारक मूल्य मान्यताहरू चाहिँ हामी दिमागमा राखिरहेका छौँ, त्यो अनुसारको चाहिँ कानुन बनाइरहेका छौँ, त्यो हुनु भएन।
हजुर।
वास्तविक समानता भनेपछि त्यो चाहिँ रिजल्ट ओरिएन्टेड हुनु पर्यो, परिणाममा नै आउने खालको हुनुपर्छ भन्ने कुरालाई हो।
हुनु पर्यो, देखिनु पर्यो, सङ्ख्यामै देखिनु पर्यो, होइन?
सङ्ख्यामै देखिनु पर्यो,
त्यो इन्स्टिट्युसनमै हुनु पर्यो त्यो नम्बर।
इन्स्टिट्युसनमै हुनु पर्यो र कन्स्टिट्युसनले नै स्पष्ट व्यवस्था गर्नु पर्यो र कानुनहरूले पनि स्पष्ट व्यवस्था गरिदिनु पर्यो।
एकदम। हजुर।
भयो भने मात्रै त्यो हुनसक्छ।
सम्भव।
यसको पहल हामीले गर्ने र अहिले सरकारले मागेका जुन सुझावहरू छन् ती बुँदागत रूपमा हामी सुझावहरू पनि त्यहाँ चाहिँ पठाउनुपर्छ।
हजुर। हस् म्याडम, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर अनिताजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, केही कुराहरू राख्ने मौका दिनुभएकोमा टेलिभिजन तथा यहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले संविधान संशोधनमा महिलाका मुद्दाहरूको विषयमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता शशी अधिकारीज्यू। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब र फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यति भन्दै बिदा हुन्छु। नमस्कार।